अब यो जिम्मेवारी बोधको हिसाबले त नेपाली काङ्ग्रेस पार्टी सदैव नै सत्तारूढै सोच्दछ आफूलाई। विपक्षमा हुँदा पनि जिम्मेवार भएर सोच्ने हाम्रो प्रवृत्ति संस्कृति नै छ। तर अब सरकारमै सहभागिताको सन्दर्भमा चाहिँ सुनिश्चित विषय जो बिचमा चाहिँ एउटा दुर्घटनामा परेको थियो, सुनिश्चित विषय के थियो भन्दाखेरि भने पुस 10 गते या पुसको 20 गते के भए या के हुन सक्छन् हुन सक्थे भन्ने कुरा अलग हो। तर जनताको बिचमा गएर जनतालाई लाइन लगाएर आग्रह गरेर भोट हाल्न लगाउँदैखेरि नै हामीले 5 वर्ष 10 वर्षसम्म सँगै सहयात्रा गर्छौँ भनेर मङ्सिर 4 गते नै वचन गरेका थियौँ। त्यो विषय फेरि जनताबाट वैधता प्राप्त भएको विषय थियो। पुस 10 को दुर्घटनापछि त्यो अलिक बरालिएको अवस्थामा थियो, त्यो फेरि सम्हालिएर बरालिएपछि सम्हालिएको अवस्थामा छ। र आज नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले विधिवत रूपमै निर्णय गर्यो कि हामी चाहिँ सत्ता पक्षमै अब सरकारमा सामेल हुने क्रममै छौँ। यद्यपि नेपाली काङ्ग्रेस पार्टी सरकारमा गइसकेको त छैन, त्यस हिसाबले हामीले के भन्न पाउँथ्यौँ भने हामी सरकारमा गइसकेका छैनौँ। संविधानको व्यवस्था बमोजिम सरकार गठनको प्रक्रियामा सामेल नभएका दलहरूमध्येबाट 10% स्थान लिएको मध्येको ठुलो दल त नेपाली काङ्ग्रेस थियो। त्यसकारण सरकारमा नजाँदासम्म हामी प्रतिपक्ष आसनमा बस्छौँ भनेर हामीले भनेको भए त्यसले एउटा द्वन्द्व हुन्थ्यो, किनभने नेकपा एमाले सरकारबाट बाहिरिएको अवस्था, नेपाली काङ्ग्रेस पार्टी सरकारमा गइ नसकेको अवस्था थियो। तर त्यो द्वन्द्व हुन्थ्यो, त्यो द्वन्द्व अलि आलो काँचो हुन सक्थ्यो। हामीले चाहिँ जिम्मेवार ढङ्गले सोच्नु नै उपयुक्त पनि सोच्यौँ र सम्माननीय प्रधानमन्त्रीले भोलि लिन लाग्नुभएको विश्वासको मतमा नेपाली काङ्ग्रेस पार्टीले विश्वासको मत दिने, त्यसपछि नेपाली काङ्ग्रेस पार्टी सरकारमा सहभागी पनि।